सर्वप्रथम त म कालो जर्सीमा रहेको मेसाका महिला खेलाडी साथीहरूको परिचय यहाँबाट दिन चाहे। 7 रोजी गुरुङ, उहाँ टिम क्याप्टेन हुनुहुन्छ। त्यस्तै गरी टिकामाया पूर्जा पुन, जर्सी नम्बर 9। त्यस्तै गरी लिसम पुन, जर्सी नम्बर 5। ईशा पुन, जर्सी नम्बर 13। निसु पुन, जर्सी नम्बर 11। कविता पुन, जर्सी नम्बर 12। विनिता पुन, जर्सी नम्बर 0। कृष्णा पुन, जर्सी नम्बर 4। भगवती पुन, जर्सी नम्बर 15। ललिता पुन, जर्सी नम्बर 8। महिला खेलाडी साथीहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो ताक्तिङ ब्रदर्सको तर्फबाट सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी म सेतो जर्सीमा रहेको New Galaxy High Secondary School Pokhara 3 नन्दीपुरका खेलाडी साथीहरूको परिचय यहाँहरूको माझ दिन चाहे। स्मृति गुरुङ, जर्सी नम्बर 7, उहाँ टिम क्याप्टेन हुनुहुन्छ। हिरा थापा, जर्सी नम्बर 11। दीपिका गुरुङ, जर्सी नम्बर 6। सीमा बरुजा पुन, जर्सी नम्बर 13। निशा पहाडी, जर्सी नम्बर 3। अमिता पुन, जर्सी नम्बर 9। अस्मिता गुरुङ, जर्सी नम्बर 8। सिमरन तिलिजा, जर्सी नम्बर 5। मिना गर्बुजा, जर्सी नम्बर 10। ममता पुन, जर्सी नम्बर 4।
Game start. यहाँनिर हामी सेतो र रातो जर्सीमा न्यू ग्यालेक्सी एकाडेमी पेर्सापट्टि पोखरा 3 का खेलाडी साथीहरू देखिरहेका छौँ भने कालो र जर्सीमा हामी मेसाका खेलाडी साथीहरू देखिरहेका छौँ।
भित्र, भित्र।
को बेला खेल मैदानमा प्रवेश नगरिदिनु होला। यो आफ्नो लागि पनि सुरक्षाको लागि महत्त्वपूर्ण पाटो हो। तसर्थ विद्यार्थी साथीहरू खेल भएको बेला खेल मैदानमा प्रवेश नगरिदिनु होला।
हात उठा, हात उठा, डिफेन्स। Rebound, rebound.
Jersey number 3 अगाडि बढाउँदै न्यू ग्यालेक्सी। पुनः न्यू ग्यालेक्सीलाई फ्री थ्रो। दीपिका गुरुङलाई फ्री थ्रो मिलेको छ। दुवै मिस भएको छ। बल अगाडि बढाउँदै मेसाका जर्सी नम्बर 11 निसु पुन। राम्रो ड्राइभ, बास्केट। जर्सी नम्बर 0, मेसाका जर्सी नम्बर 0। धेरै धन्यवाद। मेसा 29, यसै गरी न्यू ग्यालेक्सी 21। निकै नै कडा प्रतिस्पर्धाका बावजुद पनि आदरणीय मेसा टिमलाई धेरै धेरै हार्दिक बधाई तथा हाम्रा न्यू ग्यालेक्सी एकाडेमीलाई सान्त्वना हामी क्लबको तर्फबाट र हामी समग्र अतिथिहरूको तर्फबाट यो आफ्नो उत्कृष्ट, मेरो पनि एउटा आफ्नो स्पोर्ट पर्फर्मेन्स यहाँनिर हुनुभएको हुँदा दर्शक महानुभावहरू, सरी भन्न चाहन्छु।
मधी गाउँपालिका वार्ड नम्बर 2, हाल साउदीमा हुनुहुन्छ।
आदरणीय दाजु गोविन्द गुरुङज्यूले पुरस्कार। श्री सुरेन्द्रजङ गुरुङ र देवी गुरुङ, ताङतिङ सपिङ सेन्टर तथा फ्रेस हाउसका प्रोपाइटर हुनुहुन्छ उहाँहरू। उहाँले हामीलाई महिलातर्फको दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ। हामी यो पुरस्कार प्रायोजन गर्नुहुने सम्पूर्ण हाम्रा सहयोगी
हरूलाई यहाँनिर समापन कार्यक्रमको यो हाम्रो यो पुरस्कार वितरण रहनेछ। यस कार्यक्रममा औपचारिक रूप दिइदिनको लागि युवाहरूको खातिर सांस्कृतिक, आर्थिक सम्पूर्ण समयलाई चाहिँ व्यवस्थित गरेर आदरणीय नन्दप्रसाद गुरुङज्यूलाई म यो सम्पूर्ण श्रेय नन्दप्रसाद गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यस कार्यक्रमको महत्त्वपूर्ण, यस कार्यक्रमको शोभा बढाइदिनुहुने आदरणीय मादी गाउँपालिकाका वडा नम्बर 2 का अध्यक्ष आदरणीय एकजङ गुरुङज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहणको लागि म विनम्र अनुरोध गर्दछौँ। नवनिर्वाचित मुलुक विभिन्न समयमा विभिन्न परिस्थिति विभिन्न बेग्लै तरलताबाट हामी आज साम्य भएर हाम्रो मुलुक आज शान्तमय वातावरण बनाउनको निमित्त नवनिर्वाचित आदरणीय अध्यक्षज्यूलाई। दर्शक महानुभावहरू, खेलप्रेमी दर्शक महानुभावहरू, तपाईँहरू खेल हेर्नमा आतुर हुनुहुन्छ। म खेलाडीहरूको नाम यहाँबाट वाचन गर्न चाहन्छु। सर्वप्रथम त म आयोजक टिम टिटी ब्रदर्सका खेलाडीहरूको नाम म यहाँनिर वाचन गर्न चाहन्छु। ताङतिङका खेलाडीहरूको नाम यस प्रकार रहेको छ। जर्सी नम्बर 6 धनप्रकाश गुरुङ, कृपया जोरदार तालीले उहाँलाई स्वागत र सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी जर्सी नम्बर 13 निलकुमार गुरुङ, यसै गरी जर्सी नम्बर 5 राजु गुरुङ, जर्सी नम्बर 7 नरेन गुरुङ, यसै गरी जर्सी नम्बर 11 रोशन गुरुङ, जर्सी नम्बर 3 प्रवीण गुरुङ, जर्सी नम्बर 13 एर्निक गुरुङ, जर्सी नम्बर 0 कुशल गुरुङ, जर्सी नम्बर 2 ओम प्रकाश गुरुङ। विभिन्न चरणहरू पार गर्दै फाइनलमा प्रवेश गर्नुभएका शिखालाई म एकपटक धन्यवाद दिन चाहन्छु र यस खेलको लागि शुभकामना पनि भन्न चाहन्छु। यति भन्दै म थोरै हाम्रा शिखा साथीहरूलाई फाइनलमा प्रवेश गर्नुभएका हाम्रा शिखाको परिचय यस प्रकार रहेको छ। हाम्रा पोखरादेखि हामी करिब करिब 82 किलोमिटरमा रहेको म्याग्दीको सदरमुकाम बेङ्गीमा हामी पुगेपछि त्यहाँबाट हिन्दूहरूको प्रसिद्ध मन्दिर, पर्यटकीय क्षेत्र मुक्तिनाथ जाने बाटो सँगसँग पुग्न सकिन्छ। विभिन्न जातिहरूको बसोबास रहेको, विशेष त पुन जातिहरूको बढी बाहुल्यता रहेको गाउँ शिखा विश्व प्रसिद्ध पर्यटकीय स्थल तातोपानी र भोरेपानी पुन हिलको बिचमा पर्दछ। शिखा गाउँ म्याग्दीको उत्तरी भेगमा अवस्थित रहेको छ र विशेष गरी त्यहाँनिर हामी पुन बस्तीहरूको बाहुल्यता भएको क्षेत्र हो। तसर्थ यो विशुद्ध पर्यटकीय स्थल तपाईँ हामी सबै जुन गन्तव्यमा पुगी हामी मनोरञ्जनात्मक पुनहरूको विशेषतामा हामी रमाउन, कला र संस्कृतिमा रमाउन सकिन्छ। र म विशेष त शिखा टिमलाई धेरै धेरै धन्यवाद दिँदै म एकपटक खेलाडीहरूको नाम, जर्सी नम्बर यहाँनिर वाचन गर्न चाहन्छु। नम्बर 61 गोविन्द चिनाल, गोविन्द चिनाल, जर्सी नम्बर 61, जर्सी नम्बर 7 तक नारायण पुन, जर्सी नम्बर 5 युवराज पुन, जर्सी नम्बर 6 लोकेन पुन, जर्सी नम्बर 9 रबिन गुरुङ, जर्सी नम्बर 91 सुनिल पुन, जर्सी नम्बर 13 निर्मल पुन, जर्सी नम्बर 10 विष्णु खत्री, जर्सी नम्बर 11 उमेश पाइजा, जर्सी नम्बर 0 रबिन पुन। यसै गरी टिम कोच रहेको छ बिसन राणा। यसै गरी टिम म्यानेजर हुनुहुन्छ सुरेन गुरुङ। यसै गरी हाम्रा वरिष्ठ समाजसेवी, यसै गरी सत्य युवा क्लबका अध्यक्ष, ताङतिङ युवा क्लबका अध्यक्ष, यसै गरी ताङतिङ युवा क्लबका कोषाध्यक्ष, हाम्रा अतिथि महानुभावहरूलाई विनम्र अनुरोध गर्दछौँ। अब केही समय मा नै खेल सुरु हुनेछ। र क्याप्टेन वीरबहादुर गुरुङ, न्यू ग्यालेक्सीका कोच। हुन लागिरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, ताङतिङ युवा क्लबको थोरै म यहाँनिर केही जानकारीहरू राख्न चाहन्छु। ताङतिङ युवा क्लबका धेरै खेलाडीहरू पश्चिमाञ्चल तर्फबाट बास्केटबलमा प्रवेश गरिसक्नु भएको छ। म सम्झन चाहन्छु ताङतिङ युवा क्लबका चेतन गुरुङ, त्यस्तै गरी ताङतिङ युवा क्लबका बेल गुरुङ भाइ, त्यस्तै गरी हाम्रो ताङतिङ ए टिम 2 अङ्क रहेको छ भने शिखा म्याग्दी युथ क्लब 4 अङ्क रहेको छ। र आफ्नो टिमलाई र दर्शक महानुभावहरूले पनि आफ्नो टिमलाई राम्रो सौहार्दपूर्ण वातावरणमा ताली बजाएर हुटिङ गरिदिनुको लागि पनि आयोजकहरू हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यहाँनिर म खेलको अपडेट गर्न चाहन्छु। शिखा युथ क्लबका खेलाडी राम्रो प्रयास गर्ने तयारीमा 3 पोइन्टेड सट हान्दै हुनुहुन्छ, तर असफल रहेको छ। जर्सी नम्बर 5 राजु गुरुङ, जर्सी नम्बर 6 ताङतिङ युथ क्लबका।
ताङतिङ ए टिम 30 अङ्क रहेको छ भने शिखा म्याग्दी 29 अङ्क रहेको छ। ताङतिङ ए टिम 30 अङ्क, शिखा म्याग्दी 29। 3 अङ्क थप्न सफल भएको छ शिखा। 32 अङ्क, शिखा 32, ताङतिङ 30। राम्रो ब्लक। शिखा 34।
लोगे भाइ निकल, लोगे भाइ निकल, लोगे भाइ निकल। लोगे बाबु।
प्रयास तर असफल रहिरहेको छ। अझै शिखाको हातमा बल। शिखाको हातमा बल, राम्रो प्रयास तर असफल भइरहेको छ। अझै पनि शिखाको हातमा बल, यहाँनिर प्रयास गर्दै हुनुहुन्छ। बल आइजल ताङतिङ ए टिमको हातमा। 32 अङ्क। राम्रो प्रयाससँगै दुई अङ्क थप्न सफल। शिखा 36 अङ्क, ताङतिङ 32।
शिखाको हातमा बल, प्रयास गर्ने तयारीमा हुनुहुन्छ।
फर्स्ट बास्केटबल टुर्नामेन्ट 2074 को यो अन्तिम क्षणमा पाँचौँ दिनको संस्करणमा छौँ हामी र फाइनल खेल यहाँनिर शिखा म्याग्दीको तर्फबाट शिखा युथ क्लब म्याग्दी र ताङतिङ युवा क्लब, आयोजक ताङतिङ युवा क्लबको बिचमा यहाँनिर खेल भइरहेको छ। राम्रो प्रयास थियो ताङतिङको तर असफल। शिखा अगाडि बढाउने प्रयासमा र यो फलको सङ्केत यहाँनिर प्राप्त भएको छ र 2 अफिसियलको तर्फबाट ताङतिङ ब्रदर्सद्वारा आयोजित फर्स्ट बास्केटबल टुर्नामेन्ट 2074 को यो अन्तिम चरणमा छौँ हामी। पाँचौँ दिन, पाँचौँ संस्करणको यो अन्तिम दिनमा यो फाइनल खेल भइरहेको छ यहाँनिर। र फ्री सर्टको लागि यहाँ शिखा म्याग्दीको पहिलो प्रयास सफल भएको छ, दोस्रो प्रयास असफल रह्यो र एक अङ्क थप्दै। र आदरणीय दर्शक महानुभावहरू, हामीले कहिले कहिले बास्केटबलमा यस्तो पनि हुँदो रहेछ, यहाँनिर बल खोसाखोसको स्थिति पनि रहेको थियो र 40 अङ्क रहेको छ भने ताङतिङ ए टिम 41 अङ्क रहेको छ, 40-41। राम्रो प्रयास, थ्री पोइन्टर छ तर असफल रहेको छ। फेरि पनि बल खोसाखोसको स्थितिमा छ त्यहाँनिर। राम्रो प्रयास थियो तर असफल, फेरि पनि त्यसै। र यो फलको 20 सेकेन्ड रहेको जानकारी अफिसियलबाट। अन्तिम संस्करणमा छौँ, पाँचौँ संस्करणमा छौँ हामी अन्तिम दिनमा। र यो लास्ट क्वार्टरमा छौँ हामी। 4 मिनट 20 सेकेन्डको जानकारी अफिसियलबाट दिएको छ। शिखाको तर्फबाट राम्रो प्रयास, 2 अङ्क थप्दै फेरि अगाडि बढेको छ। 42, शिखा 42, ताङतिङ 43। 4 मिनट बाँकी रहेको छ। राम्रो प्रयास थियो, ताङतिङको हातमा बल रहेको छ त्यहाँनिर र साइडलाइन ताङतिङको हातमा साइडलाइन बल। र अहिलेसम्मको नतिजा निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। शिखा 42, ताङतिङ 43। राम्रो प्रयास, 2 अङ्क थप्न सफल भएको छ ताङतिङ ए टिम। 43 देखि 2 अङ्क थप्दै 45, ताङतिङ ए टिम 45, शिखा म्याग्दी 42 अङ्क रहेको छ। निकै राम्रो प्रतिभा देखाइरहनु भएको छ। 3 अङ्कको यो अन्तर रहेको छ। अङ्क ताङतिङको हातमा, अझै अगाडि बढाउने प्रयासमा जर्सी नम्बर 6 का भए राम्रो प्रयास, 2 अङ्क थप्न सफल भएको छ। 3 मिनट 22 सेकेन्ड बाँकी यो टुर्नामेन्टमा। यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै यस्तै गेमहरू ताङतिङ चैत्र मेलामा पनि हामीले निरन्तर रूपमा अहिलेसम्मको राम्रो प्रयास, अङ्क थप्दै ताङतिङ 49, शिखा 42। साइडलाइनको जानकारी, शिखाको हातमा बल। र यो सब्स्टिट्युट भएको छ, जर्सी नम्बर 7 बाहिरिएको छ भने जर्सी नम्बर 9 भित्रिएको छ शिखाको तर्फबाट। ताङतिङको बल, राम्रो प्रयास, अगाडि बढाउने प्रयासमा। अहिलेसम्मको अङ्क तालिका ताङतिङ, आयोजक ताङतिङ युथ क्लब। 2.5 मिनट बाँकी। ताङतिङ 49, शिखा 42। राम्रो प्रयास, असफल र सफल भएको छ। 2 अङ्क थप्दै अगाडि बढेको छ ताङतिङ। शिखा म्याग्दी 2 अङ्क थप्दै 44, ताङतिङ 49। राम्रो प्रयास, तर यो पोइन्ट नदिएको जानकारी एम्पायरबाट दिएको छ।
2 मिनेट बाँकी, टाइम 2 मिनेट रहेको जानकारी अफिसियलबाट प्राप्त भएको छ। प्रयास थियो तर असफल। ताङतिङको तर्फबाट टाइम आउट माग्नु भएको छ। 5 अङ्कको यो अन्तर रहेको छ र समय पनि यो अन्तिम अन्तिम चरणमा बगिरहेको छ र साइडलाइन बल यो ताङतिङ ए टिमको हातमा बल। ताङतिङ ए टिमको हातमा बल रहेको छ। 5 अङ्कले ताङतिङ ए टिम अगाडि रहेको छ। शिखाको हातमा बल लिँदै अगाडि बढिरहेको छ। र अहिलेसम्मको अङ्क तालिका 5 अङ्कको यो फरक रहेको छ। राम्रो थ्री पोइन्टर सट ट्राई तर असफल रहेको छ। अझै पनि शिखाको हातमा बल, प्रयास गर्ने तयारीमा ताङतिङको हातमा बल, ताङतिङको हातमा बल अगाडि लाने प्रयासमा हुनुहुन्छ ताङतिङ ए टिम। प्रयासरत हुनुहुन्छ, यो असफल। र यहाँनिर सब्स्टिट्युट भएको जानकारी प्राप्त भएको छ। जर्सी नम्बर 7 शिखाको तर्फबाट भित्रिएको छ भने जर्सी नम्बर 9 बाहिरिएको छ। र 1 मिनेट 15 सेकेन्ड बाँकी रहेको जानकारी अफिसियलबाट। अझै पनि शिखाको हातमा बल, राम्रो प्रयास तर असफल। ताङतिङको हातमा बल, बल अगाडि लाने प्रयासमा हुनुहुन्छ राजु गुरुङ, जर्सी नम्बर 5 को राम्रो अनुभवी खेलाडी। जर्सी नम्बर 6 राम्रो प्रयास गर्दै 2 अङ्क थप्न सफल भएको छ। म्याग्दी अगाडि बढाउने प्रयासमा शिखाको राम्रो प्रयास तर असफल रहेको छ। र फेरि पनि साइडलाइन हुँदै ताङतिङको। 45 सेकेन्ड बाँकी, 45 सेकेन्ड बाँकी। अहिलेसम्मको यो अन्तिम नतिजा शिखा म्याग्दी 44 अङ्क, ताङतिङ ए टिम 51 अङ्क रहेको छ। ताङतिङको राम्रो प्रयास तर असफल, सफल भएको छ। 2 अङ्क, 2 अङ्क थप्दै ताङतिङ ए टिम, आयोजक ताङतिङ ए टिम 2 अङ्क थप्दै 53 अङ्क 54 र शिखा 44 रहेको छ। 44 अङ्क, 20 सेकेन्ड बाँकी। ताङतिङको राम्रो प्रयास, अझै पनि ताङतिङको हातमा बल रहेको छ। 15 सेकेन्ड बाँकी। गेम अन्तिम चरणमा रहेको छ। अहिलेसम्मको अङ्क तालिका शिखा 44 अङ्क रहेको छ भने ताङतिङ 53 अङ्क रहेको छ। अझै पनि यो बल प्रशासनको स्थिति। Time out. यसरी टाइम आउट सँगसँगै आयोजक ताङतिङ ए टिम विजय हुन सफल भएको छ र उपविजेता शिखा म्याग्दीको खेलाडी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र खेल सञ्चालन गर्नुहुने एम्पायर मित्रहरू, अफिसियलहरूलाई पनि सम्पूर्णलाई आयोजकको तर्फ र ताङतिङ युवा क्लबको अन्डरमा रहेर ताङतिङ ब्रदर्सले यो आयोजना गरेको थियो। लामबद्ध रूपमा यो प्रमाणपत्र र मेडल ग्रहण गरिदिन लागि म अनुरोध गर्न चाहन्छु। रहिरहनेछ भन्ने आशा आयोजक परिवारले गरेको छ। त्यस्तै गरी विजेता मेसा क्लबका सम्पूर्ण ब्रदर्सद्वारा आयोजित फर्स्ट बास्केटबल टुर्नामेन्ट 2074 का विजेता महिलातर्फको मेसा क्लबलाई कृपया यो मेडल र प्रमाणपत्र ग्रहण गरिदिनुको लागि, कृपया ग्रहण गरिदिनुको लागि लाइनबद्ध रूपमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो प्रमाणपत्र प्रदान गरिदिनुको लागि यस कार्यक्रमका संयोजक श्री नन्दप्रसाद गुरुङ र मेडल प्रदान गरिदिनुको लागि प्रमुख अतिथि श्री एकाजाङ गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। विजेता शिखा म्याग्दीका सम्पूर्ण टोलीलाई कृपया आफ्नो प्रमाणपत्र र मेडल ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। नाम हुनुहुन्छ गोविन्द छिनाल, कृपया तालीको साथमा उहाँलाई धन्यवाद बधाई दिउँ। टप नारायण पुन, त्यस्तै युवराज पुन, लोकेन पुन, रबिन गुरुङ, सुनिल पुन, निर्मल पुन, विष्णु खाती, उमेश पाइजा, रबिन पुन। टिम कोचमा हुनुहुन्छ बिसन राणा, त्यस्तै टिम म्यानेजरमा सुरेन गुरुङ। उहाँहरूको सम्पूर्ण टिमलाई तालीको साथमा धेरै धेरै बधाई दिउँ।
र हाम्रो ताङतिङ युवा क्लब, ताङतिङ ब्रदर्सका सम्पूर्ण स्वयंसेवक बहिनीहरूले पनि टिका टालो अबिरको साथमा उहाँहरूलाई बधाई दिइरहनु भएको छ र धेरै धेरै बधाई दिन चाहन्छु शिखा म्याग्दीका सम्पूर्ण खेलाडी मित्रहरूलाई। पक्कै पनि यहाँहरूको यो साथ बिना हामीले यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउन सक्ने थिएनौँ। यहाँहरूको यो प्रतिस्पर्धात्मक गेमको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि ताङतिङ चैत्र मेलाको मेलामा पनि यहाँहरूले पक्कै पनि सहभागिता जनाउनुहुनेछ, हामीले आशा लिएका छौँ। धेरै धेरै बधाई दिन चाहन्छु। फेरि पनि एकचोटि जोरदार ताली दिउँ उहाँहरूलाई। धेरै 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 बधाई दिन चाहन्छु शिखा युथ क्लब म्याग्दीका सम्पूर्ण खेलाडीहरू। जित भनेको एउटाले हार्नुपर्छ र एउटाले जित्नुपर्छ र तपाईँहरू उपविजेता भएर नै तपाईँहरूले जित्नुभएको छ। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु। त्यस्तै गरी ताङतिङ युथ क्लब, ताङतिङ ब्रदर्सद्वारा आयोजित फर्स्ट बास्केटबल टुर्नामेन्ट 2074 का विजेता ताङतिङ ए टिम। कृपया सम्पूर्ण खेलाडी मित्रहरूलाई आफ्नो यो पुरस्कार, मेडल र प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म लाइनबद्ध रूपमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु टिम कोच र टिम म्यानेजरको साथमा। खेलाडीहरू हुनुहुन्छ धनप्रसाद गुरुङ, नीलकुमार गुरुङ, राजु गुरुङ, नरेन गुरुङ, रोशन गुरुङ, प्रवीण गुरुङ, यानिक गुरुङ, कुशल गुरुङ, ओम प्रकाश गुरुङ, अमरीश गुरुङ, त्यसै गरी हुनुहुन्छ टिम कोच हुनुहुन्छ हाम्रै पश्चिमाञ्चलमा बढ्न सफल, अघि नै मैले उद्घोष गरिसकेको छु, हाम्रै भाइ कुशल कोचर हुनुहुन्छ सिक्सर गुरुङ। उहाँलाई पनि जोरदार तालीको साथमा धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै टिम म्यानेजर।